शान्तिनगर गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री आदर्श माध्यमिक विद्यालयमा यति बेला बिजोक रमाइलो भइरहेको छ। बिजोक छ। बिजोक के मानेमा भन्दा यो कम्पाउन्डिङ भित्र रहेको फिल्ड जो स्कुलले युज गर्दै आएको थियो यसमा जोतिएको छ, मकै छर्न रेडी हुँदैछ। अब यहाँ
गयो फागुन 4 गते पनि मैले एउटा निवेदन लेखेको थिएँ, सर यो यति ढिला किन भयो, यो जसरी हुन्छ 10 गतेभित्र मिलाइसक्नुहोस् भनेर मैले एउटा निवेदन लेखेँ। त्यो 10 गतेको मिटिङ बस्यो। त्यो 10 गतेको मिटिङले के भन्यो भने वैशाख 1 गते ल साउको साउ 7 लाख बुझ्ने, तपाईँको एकजना पर राखिदिन्छु भन्ने कुरा गर्नुभयो। वैशाख 1 गते कहाँ हो, आज असार कति 11 गइसक्यो, उहाँहरूले केही गर्नुहुन्न।
भनेपछि तपाईँ पीडित हो, सुन्नुहोस्, तपाईँ पीडित हो र तपाईँले भने जस्तो भएन र जोत्नुभयो, त्यही हो?
त्यही हो भने जस्तो भएन। अब मैले जग्गा फिर्ता लग्ने हो, चाहे उहाँहरूले 25 लाख रुपियाँ गर्ने पनि मैले जग्गा दिनेवाला छैन।
अनि जोत्यो,
अब के गर्नुहुन्छ उहाँले?
अब तपाईँलाई जग्गै चाहियो, त्यही हो?
मलाई अब जग्गै चाहियो। अब मैले 7 वर्ष बाटो हेरिसकेँ भने अब कसो बेला गर्नुहुन्छ त उहाँहरूले?
एकदमै यो निन्दनीय र एकदम घृणित कार्य भएको छ। यस्तो किसिमले नगर्नुपर्ने। उहाँले चाहिँ बरु उहाँ एउटा सरकारमा बसेको व्यक्ति पनि हुनुहुन्छ, उहाँले चाहिँ बुझिदिनु पर्ने कुरा हो। हामीले एकपटक बोलाएको पनि हो। र यो विद्यालयको र
उहाँले पटक पटक मैले निवेदन गर्दा पनि विद्यालयलाई मैले जानकारी दिँदा पनि यो लगाउँदा पनि मेरो कुरा सुनाइ भएन, वास्ता गरिएन भन्ने कुरा गर्नुभएको छ।
सुनाइ होइन, हामीले उहाँलाई पटक पटक बोलाउने पनि गरेका छौँ। एकपटक हामीले भर्खरैको यसमा यो विद्यालयमा।
226 जना विद्यार्थीले यो स्कुलमा अध्ययन गर्दैछन्। 10 सम्म रहेको यो स्कुलमा यति बेला बिजोक छ। आखिर के कारण स्कुलभित्र कम्पाउन्डिङभित्र रहेको जग्गालाई जोत्नु पर्यो त? किन भयो यो विवाद? यो जग्गा मेरो हो, मैले पाउनुपर्छ भन्दै यो जग्गालाई जोत्ने पूर्व वडा सदस्य डिल्ली बहादुर खड्का र यसै विद्यालयका प्रिन्सिपल हुनुहुन्छ विनोद डाङ्गीसँग हामीले कुराकानी गरेका छौँ। र ट्र्याक्टर गुरुजी जसले जहाँ भन्यो मैले कहाँ जोत्नु पर्ने हो त्यतिसम्म पनि ध्यान नराखेर आएर सिधै जोत्ने ट्र्याक्टरवालासँग पनि हामीले कुरा गरेका छौँ। वास्तविक कुरा के रहेछ, किन जोत्नु पर्यो, यसको निचोड के हो, के के भयो त, यो सम्पूर्ण कुराहरू दुवै पक्षको कुरा सुनौँ है त। तपाईँले आज यहाँ जोताउनु भयो यो स्कुलमा, खास जोताउनु पर्ने अवस्था कसरी आएर किन जोताउनु भयो ट्र्याक्टरले?
यो यस्तो थियो भाइ, मैले योभन्दा 75 साल जेठमा यो जग्गाको किनबेच भएको थियो। यो किनबेच हुँदा यो स्कुललाई किनबेच भयो। किनबेच भइसकेपछि जग्गा स्कुललाई फिल्ड चाहियो, जग्गादाताहरूले जग्गा दिनुभयो। दिइसकेपछि जेठ महिनाको कुरो हो। अनि यो जग्गा अलि अग्लो अग्लो थियो, अग्लोलाई जेसिबी लगाएर वडाले बजेट पछि हाल्ने, पहिला वडा जेसिबी लगाएर सम्म गराउने, फिल्ड गराउने भन्ने कुरा भयो। त्यो अर्थमा फिल्ड बनाइयो। बनाइसकेपछि
तपाईँले पैसा पाउनु भएन?
त्यो छँदैछ, फिल्ड बनाइसक्यो। फिल्ड बनाइसकेपछि कुरो के भयो भने अब पैसाको कुरो भयो। पैसाको कुरो हुँदा हामी चन्दा सङ्कलन गर्न गाउँघरतिर गयौँ, वडा अध्यक्ष लगायत हामी सबैजनाहरू गएका थियौँ। चन्दा उठाउँदा उठाउँदै लगभग 77,000 रुपियाँ उठाइसकेका थियौँ। पछि फेरि गाउँपालिका कता के विवाद भएर यो स्कुलमा
तपाईँ त पूर्व वडा सदस्य पनि हुनुहुन्छ, तपाईँकै कार्यकालमा यो जग्गा दिनुभयो होइन?
हो कार्यकालमा जग्गा किन्न सहमति गराएँ मैले।
किन्नु यो भन्न खोजेँ तपाईँले सहमति गराएर त्यो पैसा पनि तपाईँले आफै लगाउनु भयो। त्यति बेला के के सहमति भएको थियो त त्यति बेला पैसा?
त्यतिखेर मैले जग्गादातासँग जग्गा प्रक्रिया मिलाइदिने एउटा सहमति भयो। अनि मैले जग्गावाला र यहाँको स्कुल व्यवस्थापन समितिसँग मैले भेटघाट गराइदिएँ। उहाँहरूले जग्गाको मूल्यमा बान गर्नुभयो। अनि पैसा थिएन, पैसा नहुँदा चन्दा उठाउने कुरा भयो। चन्दा पनि हामी उठाउन लाग्यौँ, 5,000 10,000 20,000 जति सकिन्छ, 2,000 1,000 चन्दा उठाइयो।
त्यो पैसाले पुगेन, तपाईँले पाउनुपर्ने पैसा टोटल कति हो?
उठाउँदा उठाउँदा के भयो भने बिचमा गाउँपालिकामा मुद्दा पर्यो।
के सम्बन्धी मुद्दा पर्यो?
यो यस्तै शिक्षा सम्बन्धी मुद्दा परेको थियो। जस्तै हेमन्त योगी र हाम्रो ज्ञानेन्द्र शर्माले गाउँपालिका मुद्दा हाल्नुभयो जनप्रतिनिधिलाई एउटा यही स्कुल विषय शिक्षाकैमा। त्यही कारणले अनि फेरि पुनः पुरानै व्यवस्थापन समितिले अब चलाउने कहिले कहिले भन्ने कुरा भएपछि
कता कता कुरा कस्तो पनि आएको थियो भने सुनेको थिएँ मैले योभन्दा अगाडि पनि विवादमै थियो। जस्तो यो जग्गाको सट्टामा तपाईँले स्कुलको पछाडि लिने या त कता लिने, के सम्बन्धीमा हो यो?
त्यो पनि कुरा पछि पैसा कतैबाट सङ्कलन नहुँदाखेरि स्कुलको जग्गा 2-3 कट्ठा जग्गा अलि यता माथितिर छ, त्यो जग्गासँग साटफेर गरौँ त भन्ने कुरा भयो।
हुँदा ल हुन्छ त, त्यसमा पनि म सहमति भएँ। अनि ल पासको प्रक्रियामा जाउँ त भन्दाखेरि यहाँको व्यवस्थापनले समितिले र यहाँको परले मलाई पास दिन सक्नु भएन। पास नदिन सक्दाखेरि मैले पास नहुने जग्गा त मैले कसरी रोक्ने हो र, कि पास गरा गरौँ नत्र यो हुन्न भन्दाखेरि त्यो जग्गा क्यान्सल भएर
तपाईँले पाउनुपर्ने टोटल पैसा कति?
पाउनुपर्ने मैले 7,12,000 7,12,000
यो तपाईँ हामी सबैको स्कुल हो, तपाईँ घर छेउमा स्कुल छ, यसलाई बचाउनुपर्छ भन्ने दायित्व छ।
छ।
तर त्यो भन्दै गर्दा तपाईँ मरेर बचाउन सकिन्न भन्नु हो कि के हो?
मैले यस्तो हो, मैले यो स्कुललाई बचाउनुपर्छ, यो गाउँको स्कुल हो, मेरा छोरा छोरीले पनि पढ्थे यहाँ भर्खरै, मेरा दुईटी छोरी अहिले यही स्कुलबाट एसएलसी दिएर निस्किने हुन्। मैले सोच्दा सोच्दा 7 वर्ष भयो, तर यहाँको अभिभावकले, यहाँको व्यवस्थापनले, यहाँको परले सोधिदिनु भएन त म कति, म एउटा
कतिपयलाई त के गुनासो भयो भने तपाईँ त्यति बेला सदस्य हुनुहुन्थ्यो, आफ्नो कार्यकाल तपाईँहरूले नै आफ्नो स्वार्थको लागि गर्न खोज्नु भएको थियो, त्यति बेला पुरा सक्रिय नभएपछि भन्ने आरोप पनि छ तपाईँलाई।
स्वार्थ भन्दा पनि कस्तो भने बनाउनुपर्छ भन्ने भयो। अब पैसा कहाँबाट गराउने भन्दा चन्दै उठाउने भन्ने भयो। चन्दादाताहरू अब त्यति सक्रिय हुन सक्नु भएन। नभइसकेपछि अब केही न केही पहल अब यो स्कुलले गर्नु पर्थ्यो, अब स्कुलले केही पहल नगरेको अवस्था छ।
अलिकति हिजो अस्ति त समिति बगाल बसेर चन्दा उठाउने र उठाइसकेका पनि थियौँ हामी, सरौले दिन लागेको थियौँ भन्ने कुरा पनि आयो। अलिकति
खै मलाई यो अहिलेसम्म केही जानकारी छैन। मैले शनिबारको दिन यहाँ बारबेर गरेँ, अहिलेसम्म मलाई कुनै केही जानकारी आएको छैन। के हामीले यसो यसो गर्न लाग्छौँ त, किन तपाईँ किन आत्तिनु भएको छ भन्ने कुरा के गर्नु भएको छैन। मैले आज यो डोरी मैले बाटो हेरिरहेको थिएँ, आज लगाएँ यो डोरी। शनिबार आइतबार सोमबारसम्म मैले यो डोरी लगाएको थिइनँ, आज बिहान लगाएको छु मैले यो डोरी। म पनि बाटो हेरिरहेको छु नि, तर उहाँहरू आत्तिनुहुन्न। 7 वर्ष भयो, म कति यहाँभन्दा कति नआत्तिने हुन्छ र।
तर सरासर ठिक छ, तपाईँ त पीडित हुनु नै भयो, तर सरासर हेर्दाखेरि यसरी यो लाउनु जोत्नुपर्ने अलिकति अन्याय जस्तो लाग्छ तपाईँलाई, के हुन्छ? जस्तो स्कुलमा यहीँ तपाईँको छोराछोरी यहीँ पढे, अरूको पनि यहीँ पढिरहेछन्, यो त स्कुल सबै सार्वजनिक पनि हो।
अन्य त अब यस्तो छ,
त्यो बेला तपाईँले धेरै नेतृत्व गरेर यो जग्गालाई पास गराउनु भएको थियो, त्यो छ, अहम भूमिका छ। तर पनि अहिले ठ्याक्कै यो लगाइहाल्नु पर्ने त वडा थियो होला या त स्थानीय थियो होला, किनकि हल निस्किन्थ्यो होला, लगाइहाल्नु पर्ने त्यस्तो छ।
यस्तो छ, वडाबाट अब बजेट हाल्नुपर्छ भन्ने कुरा छैन। मलाई पनि थाहा छ, म पनि पहिलेको स्थानीय सरकारमा हुँदा सदस्य भएको नाताले मलाई पनि थाहा छ बजेट हाल्नुपर्छ भन्ने कुरा।
तपाईँले त्यो बेलामा यो हल गर्न पर्थ्यो त, तपाईँ त्यो सरकारमै हुँदाखेरि 2-4 वर्ष अगाडि नै यो हल गरिदिएको भए, के निष्कर्ष निकालिदिएको भए यो हुन्थेन होला।
यो हल गर्नको लागि हामीले धेरै कोसिस गऱ्यौँ, यहाँको परबाट पनि भएन र यहाँको व्यवस्थापक के भन्छ यो समितिले पनि पहल कति पनि नगरेको, पदभरि सम्हाल्ने काम नगर्ने, न परले काम गर्ने न यहाँ व्यवस्थापन समितिको अध्यक्षले गर्ने, पदभरि अगोट्न खोज्ने काम नगर्ने,
कसैले पनि त्यो भएपछि तपाईँहरू सरकारमा हुँदाहुँदै पनि यसलाई यसको हल गर्न सक्नु भएन।
मान्यता भएन। यहाँको सबभन्दा परले पनि कति केही जोडतोड गर्नुहुन्न, पहलै गर्नुहुन्न। तपाईँ सक्नुहुन्न सर, यो पर पनि छोरे हुन्छ तपाईँले भन्ने कुरा म मात्रै होइन, धेरैजनाले गरिसक्नु भएको छ। उहाँले त्यो पर पनि छोड्न सक्नुहुन्न। के छ त्यसै गर्दा गर्दा अहिलेको भर्खरैको व्यवस्थापन समितिका अध्यक्ष चक्रबहादुर सखुराजी पनि मेरो नाता पर्नुहुन्छ। नाताकै कारणले म अहिलेसम्म यो 7 वर्षसम्म अड्याएको छु। तर उहाँ पनि मसँग एकपटक जैसा म यो मिलाउँदैछु, कसरी मिलाऊँ के मिलाऊँ भन्ने प्रक्रियामा पनि आउनु भएन।
कसैले पनि चासो, तपाईँ पीडित हुनुहुन्छ तर यो विषयमा कसैले पनि चासो दिएन।
यो कसैले चासो दिएन। योभन्दा यो अहिलेको व्यवस्थापन समितिको अध्यक्ष बन्ने प्रक्रियामा म पनि बन्ने कुरो थियो। यहाँ मलाई पनि कता कताबाट पार्टी सार्टी के के जोड्दाखेरि म पनि बाहिरिएँ। मभन्दा अगाडि गर्न खोज्ने खालका यहाँ केहीजना साथीहरू हुनुहुन्थ्यो।
यदि तपाईँ अध्यक्ष भइदिएको भए यो हुन्थेन होला कि के छ?
म भइदियो भयो अथवा म भइदियो यो हुन्थेन, मलाई थाहा छ।
तपाईँ गर्नुहुन्थेन।
मैले गर्न यो पहल मैले गरिसक्ने थिएँ। म नभए पनि मभन्दा एकजना मेरो अर्को एउटा साथीले के भनेको थियो भने ल म हुन्छु अध्यक्ष, म यो पहल गर्छु भन्दा पनि उहाँलाई पनि गर्न दिनु भएन।
तपाईँ व्यवस्थापन
यहाँ पार्टीगत गयो, यहाँ कुरा
भनेपछि तपाईँ अध्यक्ष भइदिएको भए र तपाईँले भनेको मान्छे भइदिएको भए यो विवाद आउने थिएन, सल्टिने थियो भन्ने हो तपाईँको विचार?
थिएन। एकदमै हो, त्यो एकदमै सल्टिने थियो।
उसो भए त तपाईँको द्वन्द्व भयो त, उहाँको त्यो तपाईँको द्वन्द्वमा यो भयो
यो अब त द्वन्द्व हुनैपर्ने भयो, अब त नाता पनि हेर्नुपर्ने भएन, गोता पनि हेर्नुपर्ने भएन। स्कुल मेरो मात्रै हो भन्ने होइन, यो सबैको हो, यसमा मेरो मात्रै भन्ने केही छैन।
सबैको हो। तपाईँहरूको आन्तरिक यो भित्रको द्वन्द्वले गर्दा यो फस्यो होइन, डुब्यो।
मेरो 7 लाख रुपियाँ डुबेको 75 माघदेखि हो। अहिले हिसाब गर्दाखेरि भर्खर।
तपाईँ यस विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, आज यसरी तपाईँको यो विद्यालय फिल्डभित्र यसरी जोत्नुपर्ने अवस्था कसरी र किन आयो?
यसको कुरो के छ भने यो पहिलेदेखि नै यो जग्गा विवादित रूपमा हुँदै आएको छ। यो जग्गा 76 सालमा तत्कालीन वडाध्यक्षको पहलमा जग्गा किन्नुपर्छ विद्यालयले भन्ने पहल गरिसकेपछि हाम्रो तत्कालीन त्यही समिति हाम्रो भारत सरकार दिल्ली खड्काले उहाँले के गर्नुभयो भने चाहिँ ल ठिक छ, यहाँ 6 जना जग्गा धनीहरू हुनुहुन्छ, उहाँलाई मैले हातमा लिएर यो जग्गालाई मैले विद्यालयको नाममा पास गराउन सक्छु, यसलाई चाहिँ नि सबैले सहयोग गर्नुपर्छ भन्ने उहाँको पहलमा यहाँ त्यही तत्कालीन त्यही अवस्थामै यो तारजालीको व्यवस्था, तारजालीको योजना पनि पर्यो। तारजाली योजना परिसकेपछि त्यसै क्रम सँगसँगै हाम्रो तत्कालीन हाम्रो विवेश अध्यक्ष टोपबहादुर केसी हुनुहुन्थ्यो, उहाँको अकस्मात मृत्यु भयो। मृत्यु भइसकेपछि त्यसको काम सम्पूर्ण उहाँले जिम्मा लिनुभएको थियो र आर्थिक सङ्कलन उठाउने काम पनि उहाँले गरिरहनु भएको थियो। उहाँको मृत्यु भइसकेपछि पछि फेरि पुनः अर्को समिति गठन भयो। गठन भइसकेपछि यसलाई पास कसरी गर्नुपर्छ भन्ने कुरामा अगाडि बढ्दै गर्दा यो जग्गालाई जग्गाधनीहरूसँग समन्वय गर्दै उहाँले के गर्नुभयो भने चाहिँ जग्गा म यो उनीहरूसँग जग्गाधनीसँग मैले हातमा लैजान्छु, पास दिन्छु, अनि त्यसपछि म विद्यालयलाई नाममा गराउँछु भन्ने शर्तमा र कागज पनि भएको छ। उहाँको कागजमा के लेखिएको छ भने जग्गाधनीलाई मैले पैसा मैले दिने, त्यसपछि मेरो हातमा जग्गा पास भइसक्यो भने मैले जग्गालाई फेरि विद्यालयलाई पास दिने र विद्यालयबाट पैसा असुल्छु भन्ने उहाँको चाहिँ नि सल्लाह सुझाव र हाम्रो सहमति पनि भयो।
अनि के कारण असुल्न सक्नु भयो? यति वर्ष भइसक्यो, तपाईँ यहाँ प्रिन्सिपल भएको कति वर्ष भयो?
यस्तो रहेछ यो जग्गा एउटा के रहेछ भने म प्रिन्सिपल भएको अहिले यहाँ 15 वर्ष भयो,
तपाईँ यहाँ प्रिन्सिपल भएको कति वर्ष भयो सर? ठ्याक्कै 15 वर्ष चाहिँ तपाईँ यहीँ हुनुहुन्छ।
यहीँ छु।
अनि यो विवाद आयो कति वर्ष भयो? 7 वर्ष जति भयो है।
यो विवाद त फाटफुट्ट पहिलेको जग्गा धनीहरूबाट पनि विवाद आइरहेको थियो। यहाँ जग्गा धनीहरूले यहाँ बालीबोट लगाउँदा केटाकेटीहरू बल खेल्दै गर्दा बल र खेल सामग्रीहरू त्यो जग्गामा जाँदै गर्दा पनि यहाँ बिचबिचमा झडपहरू हुने गर्थे। त्यही झडपलाई लिएर त्यतिखेरको हाम्रो तत्कालीन वडा अध्यक्षले यो जग्गालाई स्कुलमा मिलाउनुपर्छ भन्ने उहाँको पहलमा
अनि तपाईँहरूले यो मिलाउन नसक्नुको कारण के रहेछ? यति 7 वर्ष हुँदासम्म पनि यो के कारण मिल्न सकेन?
यो मिल्ने के छ भनेपछि हाम्रो यहाँ एउटा यस्तो किसिमको कागज बनाएको छ सबैको यो सहमति सल्लाह अनुसार यो जग्गालाई यो जग्गा धनीहरू 6 जना र उहाँहरूको आफ्नै पनि पारिवारिक विवादको कारण यो जग्गा उहाँहरूले नै आफ्नो नाउँ पनि लिन नसकेको अवस्था रहेछ। त्यस अवस्थामा त्यतिखेर हाम्रो यो वार्ड सदस्य दिल्ली खड्काले के भन्नु भने चाहिँ त्यो परिवारलाई मैले हातमा लिएर यो जग्गा समेटेर स्कुलको नाममा मैले लिन सक्छु, यो स्कुलको नाममा म गराउन सक्छु, यसको पहल म गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो। तत्कालीन उहाँ वार्ड सदस्य हुनुहुन्छ।
खास दिल्लीले पैसा पाउनुपर्ने हो, तपाईँलाई के लाग्छ?
दिल्ली खड्काले पैसा उहाँले आफ्नो गोजीबाट पैसा हाल्नु भएको छ, जग्गा धनीले पाइसकेका छन्, तर जग्गा धनीबाट दिल्ली खड्काले जग्गा आफ्नो नाममा लिनुपर्छ। उहाँले त्यो जग्गा आफ्नै हातमा लिन सक्नु भएको छैन भने उहाँले कतिखेर हामीलाई विद्यालयलाई जग्गा दिन सक्नु।
होइन, जग्गा दिन्छु भन्नुभएको छ उहाँले त, म जसरी पनि दिन्छु, मलाई पैसा आउनु पऱ्यो, म ब्याजमा परिरहेको छु भन्ने कुरा गर्नुभयो।
हाम्रो एउटा शर्त के भएको छ भनेपछि दिल्ली खड्काले आफ्नो नाउँमा जग्गा लिइसकेपछि उहाँले फेरि विद्यालयबाट पैसा लिइसकेपछि पास गरिदिने शर्त भएको छ र उहाँले आफ्नै नाउँमा लिन सक्नु भएको छैन भने
उहाँले एउटा तपाईँहरूलाई आरोप पनि लगाउनु भयो, के लगाउनु भयो भने यहाँको बिबी अध्यक्षहरू र प्रिन्सिपलहरूले कसैले पनि चासो नदेखाएर यसरी अड्किएको हो भन्ने कुरा गर्नुभयो उहाँले। के हो यो?
चासो कुरो, उहाँको चासोको कुरो त्यो स्वाभाविकै हो, तर हाम्रो चासोको कुरो के छ भने जग्गा उहाँले आफैले पनि लिन सक्नु भएको छैन के आफैले जग्गा हातमा लिन नसक्दा उहाँले विद्यालयलाई कसरी नामलाई पास गराउन सक्नुहुन्छ?
होइन, उहाँले त के भन्नुभयो भने मलाई नाममा भन्दा पनि मैले सिधै स्कुलको नाममा दिने हो, तर पैसा चाहिँ मैले पाउनुपर्छ भन्ने कुरा गर्नुभयो।
पैसा त यस्तो छ, हाम्रो शर्त के भएको छ भने जग्गा पास हुँदा पैसा हात दिने, पैसा पनि हात पार्ने, अझ विद्यालयको कोषबाट चेकबाट पैसा दिने र पैसा त अझ उठेको पनि छैन, उठ्दै क्रममा छ, उहाँले जग्गा नै हातमा लिनुभएको छ।
यसरी यो विद्यालयमा यसरी जोत्नु ठिक हो? तपाईँलाई के लाग्छ?
सोध्नु त एकदमै यो घृणित कार्य हो, किनभने यो यस्ता किसिमका कामहरू यो सार्वजनिक स्थलमा आएर कुनै पनि व्यक्तिले यो हस्तक्षेप, यो जबरजस्ती पारा भएको छ, यो एकदमै विद्यालयको तर्फबाट एकदमै यो निन्दनीय र एकदम यो घृणित कार्य मैले मानेको।
एउटा अर्को कुरा पनि उहाँले के आरोप लगाउनु भएको छ भने तपाईँहरूलाई, जस्तो उहाँलाई यहाँको बिबी सदस्य बन्न मन रहेछ या त उहाँले भनेको मान्छेलाई राख्नुपर्छ भन्ने उहाँको चाहना रहेछ, त्यो चाहना अनुरूप काम भइदिएको भए यो विवाद हुने थिएन भन्ने कुरा पनि राख्नु भएको छ उहाँले। के हो यो? तपाईँहरूले यसमा राजनीति घुस्यो भन्ने कुरा गर्नुभएको थियो उहाँले, हो?
चाहना त यस्तो छ, राजनीति आफ्नो ठाउँमा होला, अब राजनीति त बारेमा मलाई त्यो थाहा छैन, तर कुरो के हो भनेपछि उहाँको अहिले यो जग्गा विवादित हुँदै गर्दा जग्गा एकातिर पास पनि नहुने, पास नहुने क्रममै उहाँले फेरि अर्को माग के राखिदिनु भने एक त जग्गा उहाँले म जग्गा पास लिन्छु र विद्यालयलाई पास गरिदिन्छु, भन्ने कुरो त्यो राख्नु भएको छ। फेरि त्यसैमा फेरि अर्को आएर के थपिदिनु भयो भने यो निर्माण कार्यहरू अहिले योजना परिरहेको छ, यो भवन निर्माण यो पर्खालको कार्यहरू भइराखेको छ, यसैलाई पनि अवरोध गर्ने किसिमले उहाँ के ल्याइदिनु भयो भने प्रस्ताव, हामीले यहाँ एउटा मान्छे हाम्रो भनेको मान्छे यहाँ टिचर राख्नु पर्यो भन्ने कुरो ल्याउनु भएको छ। उहाँले आफ्नो माग नै पुरा गरिसक्नु भएको छैन। विद्यालयले पैसा सञ्चय गर्दै गर्ला होइन, त्यो कोषमा पैसा उसले जम्मा गर्यो भने एक दिन उसले पैसा पाउने कुरो त भयो नै। त्यो स्रोत उठाएर मलाई
यसको विकल्प के छ अब अन्तिममा? ल अन्तिममा यसको विकल्प के हुनसक्छ?
विकल्प के छ भनेपछि उहाँले जग्गा हातमा लग्नुपर्छ। जग्गा धनी जो 6-7 जना हुनुहुन्छ, 2 कट्ठा 2.5 धुर जग्गा छ, 7,01,200 समथिङ कति पैसा छ, उहाँले त्यो पैसा पाउनुपर्छ। उहाँले एउटा दाबी के गर्नुभएको छ भने मैले जग्गा यति वर्षसम्म पनि उसलाई जग्गा धनीलाई पैसा दिइसकेको र मैले त्यत्रो 7 लाख रुपियाँको ब्याज पाउनुपर्छ भन्ने एउटा दाबी गर्नुभएको छ। त्यो ब्याज भन्ने कुरो हाम्रो शर्तमा भएको छैन। त्यो ब्याज भन्ने शर्त उही जग्गा धनीसँग भएको छ। जग्गा धनीबाटै जग्गा पास हुने क्रम ढिलो भयो हुनाले अब ब्याज स्कुलले दिन्छ या जग्गा धनीले दिन्छ, त्यो कागज जग्गा धनीसँग नै भएको छ, हामीसँग भएको छैन यस विषय। र अहिले यो विवादित जो जग्गा धनीसँग र खरिदकर्ता डिल्ली खड्का र जग्गा धनीहरू बिच भएको जो शर्त छ, त्यो शर्त बमोजिम उहाँले पालना त्यही नै पुरा गर्न सक्नु भएको छैन के भने त्यसपछि बल्ल हाम्रो पाटो सुरु हुन्छ।
तपाईँ अहिले कहाँ गएर आउनुभयो दाइ?
स्कुलमा जोत्न
के गर्नु जानुभएको थियो स्कुलमा? के जोत्नुभयो त्यहाँ स्कुलमा गएर?
स्कुलमा पाएन भन्नु।
आँगन जोत्नु, त्यहाँ फिल्ड जोतेर आउनुभयो?
आँगन नै, आँगनदेखि पछाडि डोरी टाँगेको थियो।
नै त्यो फिल्ड त थियो नि त, कम्पाउन्ड लगाएको थियो होला त्यहाँ। तर जोत्ने भन्ने कसले भने तपाईँलाई?
यो दिल्ली खड्का, दिल्ली खड्का।
को रे? दिल्ली खड्काले? उहाँको अरे त्यो जोत्ने?
त्यहाँको मेरो जग्गा हो भन्नुहुन्छ उहाँले।
त्यही भन्नुभयो उहाँले? पक्का हो नि?
पक्का हो, उहाँ मेरो प्रमाण छ, मेरो पूर्जै छ भन्नुहुन्छ अनि 7 वर्ष भयो भने।
होइन, पूजा भए पनि नभए नि तपाईँ त्यो स्कुलमा छिर्दाखेरि अलिकति तपाईँलाई त्यो दया माया लागेन, त्यो जोत्दाखेरि बुझ्नुपर्छ भन्ने लागेन?
हजुर, उहाँले भन्नुभयो बताउनु भयो भने होइन, यो जग्गा त मेरो, मैले अब अर्कालाई मेरो जग्गा त भोलि विवाद हुन्छ अनि हामीले भन्यौँ भन्दाखेरि उहाँले मेरो जग्गा मैले जो पनि गर्न सक्छु भन्नु उहाँले।
नै त्यही पनि स्कुलमा चाहिँ भित्र पस्दाखेरि स्कुलको जस्तो तपाईँलाई लागेन त्यहाँ?
यसो किन लागेन, लाग्यो हामीलाई पनि लाग्यो, हामीलाई पनि धेरै दुःख लाग्यो।
अनि किन जोत्नुभयो लागि त्यसमा?
अब त्यो स्कुलको जग्गा यो यस्तो स्कुलको बुझेर पनि होइन, यो यस्तो नहुनु पर्ने भन्ने हामीलाई पनि लाग्यो।
त्यही पनि जोतेर आउनुभयो।
त्यही पनि उहाँले जोत्नु पठाउनु हामीले जोत्यौँ।
अर्काले जे भन्यो त्यो मानिदिने तपाईँले?
कहाँ मान्ने होला र त, मान्ने उहाँले त अब जोत मेरो जग्गा हो अनि
अनि त्यहाँ किन मान्नुभयो त त्यहाँ? नै तपाईँलाई भएको जग्गा होइन भन्ने थाहा लाग्यो, थाहा त्यस्तो मान्नु मान्दा मान्दै पनि त जोतिदिने त्यहाँ गएर?
उहाँले हामीलाई लाउनु भयो।
नै वडा अध्यक्ष हुनुहुन्थ्यो होला, त्यहाँको मान्छे कोही हुनुहुन्थ्यो होला, त्यो जोत्दाखेरि कसैलाई आउनुपर्छ भन्ने लागेन तपाईँलाई?
त्यही त आउनुपर्छ भन्ने लाग्यो। त्यो त्यहाँबाट किन आउनु भएन, यो त यो गाउँमै टाढा त्यहाँ उहाँले जोत्नुपर्ने हो अनि यसो गर्नुपर्ने नजोत्नु पर्ने भन्ने हामीलाई लाग्यो।
अनि गाउँको ट्र्याक्टर हुँदा हुँदै तपाईँ त्यहाँदेखि आउनु पर्यो, किन आउनु पर्यो भन्ने पनि तपाईँलाई लागेन त? त्यो
उहाँले त मेरो जग्गा जोत्नु छ अनि भन्नुभयो, मैले त्यही आएन त।
जोतेर आइदिनु भयो, पैसा कमाउनु भयो, स्कुलको फिल्ड जोतेर पैसा कमाउनु भएन, मजा गर्नुभयो।
हजुर, कहाँ पैसा कमाउने, त्यस्तो पैसा कमाउने होला र।
त